हेलो साथीहरू, कतिजना त सुति पनि सक्नुभयो होला, कति भर्खरै खाना खानु लाग्नुभयो होला। हामी पनि त्यस्तै त्यस्तै छौँ। जुनसुकै जतिसुकै नयाँ एप आयो भने साथीहरू, मलाई चाहिँ अन्तिममा मैले चाहिँ युज गर्दैछु फेरि क्यापकट नै। तपाईँहरू केबाट एडिट गर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला, कुनै राम्रो एप्स रिकमेन्ड गर्नुहोला मलाई पनि। अनि भिएन चाहिँ मलाई एकदमै मन परेन, मैले त्यहाँबाट एडिट गर्न पनि सकिनँ, जानिनँ पनि। मलाई त्यो मर्निङको मेरो भिडियो हेर्नु सक्छ तपाईँहरूले त्यहाँनिर। त्यहाँ चाहिँ यो भिएनमा चाहिँ भोइस त्यो बढाउने ठाउँको अलि बेसी छ नि त, अनि अलि बेसी बढाइ पठाएछु। मलाई एडिट गर्नै आएन, किनकि मैले त पहिल्यैदेखि क्यापकट चलाएको नि त, त्यही भएर म फेरि क्यापकटतिर फर्केँ। अनि यहाँ चाहिँ म चटपटे बनाउँदैछु। मेरो बुढाले चाहिँ आज चाउमिन खाऊँ न त भन्नुभएको थियो, अनि एलेक्सको बाबा चाहिँ चाउमिन लिनु जानुभएको छ। चटपटे बनाउँदा त मेन चाउचाउ हो। अनि मलाई चाहिँ फेरि यो अरू दालमुटहरू अनि मटरहरू त्यो फ्राई गरेको मटरहरू र दालमुटहरू त्यो कुरकुरेहरू हुन्छ नि, त्यस्तो चाहिँ मलाई ज्यादा मन पर्दैन। अनि म चाहिँ सादा सादा भन्दा पनि अब प्याज टमाटरहरू अनि कोपी सोपी यताउति मात्र मनपर्छ मलाई। त्यो अरू ज्यादा त्यो मसलेदार नुनिलोहरू चाहिँ अलिक मन पर्दैन कि, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ चटपटे रेडी गर्न लागेको छु हो। अन्तिममा मेरो चटपटे रेडी भइसक्यो। मेरो बुढा पनि बाहिर गएर आइसक्नुभयो। अब खुसी भनेको यही त होला नि होइन, फ्यामिली अब आफ्नै बुढासँग बसेर खाना पाउनु। अनि आज चाहिँ फेरि चिकन चाउमिन रहेन रहेछ हो, त्यही भएर भेज ल्याउनु भएछ, त्यो पनि अर्कै ठाउँदेखि। हामी चाहिँ अर्कै ठाउँदेखि लिएर चिकनको खान्थ्यौँ। आज चाहिँ अब लेट भइसकेको थियो नि त, अनि त्यही भएर पाउनु भएन रहेछ। अनि चिल्ली, यो ग्रिन चिल्ली थियो, अन्त अर्को चाहिँ सस मात्र थियो। यहाँ त चटनी दिँदैन, मधेसीले बनाएको होला। त्यसपछि यहाँ चाहिँ छ मेरो स्पेसल चटपटे। कस्तो धेरै, मेरो आँखा कम्ता ठुलो छैन है, यति धेरै बनाइ पठाएछु आज त। मलाई दिउँसोदेखि सरी दिउँसै बनाएर खानु पऱ्यो भन्दै थिएँ, फेरि एकछिन हिँड्न गएर आएर पो खानु पऱ्यो भन्दै थिएँ। बाहिरदेखि मैले काँक्राहरू पनि ल्याएको थिएँ। अनि म चाहिँ आजभोलि प्रायः बाहिरको अन्त नुडल्सहरू खानु त्यति साह्रो उ गरेको छैन नि त, अब अभोइड गर्दैछु। अनि ठिकै छ नि त आज भनेर मैले पनि दह्रो खाइदिएँ। अब आज खाएर म कति पछि हिँड्छु। अस्ति मगाएको करेन्ट पनि मैले खाइसकेको छुइनँ होइन, मैले चाखेको पनि छुइनँ त्यो कस्तो छ के छ भनेर। त्यो चाहिँ बाउ छोरालाई मात्र ठिक भएको छ। त्यही भएर मैले चाहिँ अब एकदमै म चाहिँ मोटाएँ नि त, अनि साथीहरूले पनि लु तिमी त प्रेग्नेन्ट जस्तो देखिन थाल्यो भन्नु थाल्यो कि, त्यही भएर चाहिँ अब म आफ्नो केयर गर्नुतिर लागेको छु। अनि चिसोहरू पनि मैले प्रायः कम्ती गरेँ, प्रायः भन्दा पनि म त्यति साह्रो खान छोडिसकेँ। नुडल्सहरू, मैदा योहरू प्रायः खानु छोडेको। अब यस्तै चाहिँ कहिले कहिले आज खान्छु भन्यो, अब त्यो आज खाएको क्यालोरीलाई भोलि सखाप पार्नुलाई मान्छे कम्ता साह्रो पर्दैन। अब नखाउँ त भनिन्छ नि, कस्तो तल तल लाग्छ क्या बेला बेला त। त्यही भएर अब चाहिँ यसो यसो ज्यानलाई म ध्यान दिन थालेको छु साथीहरू। अरू त यस्तै त्यस्तै हो। हामी चाहिँ खान थाल्यौँ। खानालाई त मलाई साथी चाहिँदैन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। चटनी छ त भन्नुभएको थियो, मलाई थाहा थियो त्यो चटनी छैन भनेर। चटनी हुँदा पनि यहाँनिर चाहिँ धनियाँ चटनी दिन्छ कि मलाई मन पर्दैन र उता लगेको थिइनँ। अनि फेरि एलेक्सको बाबा चाहिँ लिनु जानुभयो क्या, अन्तिममा त सस पो रहेछ भनेर लिएर आउनुभयो, तर खानु भएन। अनि यो जुन 2 मिनटभन्दा बेसीको भिडियोको चाहिँ त्यहाँ एउटा अप्सन आउँदो रहेछ क्या साथीहरू। मेरो चाहिँ 2 मिनट कतिसम्म 30 36सम्मको चाहिँ रिल्स पोस्ट हुन्थ्यो, अनि हामीले पोस्ट गर्दाखेरि त्यहाँ देखाउँदो रहेछ क्या।